ल साथीहरु, आज हामीले अनसिन प्यासेज सल्भिङ ट्रिक सिक्दा वान अफ the best तरिका सिकाउँछु है मैले। मिनिमम पनि हजुरले 7 ल्याउनुहुन्छ कि बुझ्नुहुन्छ, जान्दै नजाने भने एउटा वर्ड पनि नजाने भने मिनिमम पनि 7 ल्याउने सिकाइदिन्छु। हेर्नुहोस् त, कतिको क्लास 12 को कम्पलसरी इङ्ग्लिसको है, बुझ्नुहुन्छ नि, कम्पलसरी इङ्ग्लिसको क्वेसन नम्बर 1 मा आउने हजुरलाई टोटल कति आउँछ, 15 मार्क्सको आउँछ कि यसबाट 15 मार्क्स। हेर्नुहोस् त, 15 मार्क्स भने कति हो, हजुरले 15 मार्क्स घटाइदिनु भने कति हुन्छ साथीहरू, 60 हुन्छ। अब 60मा पनि ग्रामर यताउति बिग्रियो भने त हेर्नुहोस् त हजुर त 40तिर झर्नुहुन्छ। यो जान्दा बित्तिकै के हुन्छ, ए प्लसै आउँछ। ल हेर्नुहोस् है, अब यसलाई कसरी गर्ने त सबभन्दा सुरुमा म पेन अन गर्छु है, हजुरलाई सजिलो हुन्छ नि। ल यहाँ सबभन्दा सुरुमा बुझ्नुहोस् है, हजुरलाई के दिन्छ भने साथीहरू 500 वर्डको एउटा अनसिन प्यासेज दिन्छ। अनसिन प्यासेज अब कस्तो दिन्छ भन्दाखेरि हजुरलाई अब रिपोर्ट दिन सक्छ, हजुरलाई फिल्म वा बुक रिभ्यू दिन सक्छ। अब हजुरलाई कस्तो दिन्छ, रिसेन्टली केही घटना घटेको छ, अब के भयो, प्रिभियसली वर्ल्ड कप भयो, अब यस्तै अब यो जेनजी कन्फ्लिक्टको बारेमा दिन सक्छ, यस्तै यो नसुनेको नपढेको कुराहरू दिन्छ, बुझ्नुहुन्छ नि। कति 500 वर्डसम्मको हजुरलाई मानौ 2 पेजकै हुन्छ यो। अब यहाँ हजुरलाई कसरी क्वेसन सोध्छ भन्दाखेरि ए बी र सी गरेर क्वेसन सोध्छ। अब एमा भनेको हजुरलाई फिल इन the blanks हुन्छ, फिल इन the blanks हजुरले 5वटा दिन्छ, एउटा मिलाएको 1 मार्क्स गरेर टोटल 5 मार्क्स भयो। तर 5वटा दिँदैन, हजुरलाई के छ भन्दाखेरि बोल्ड लेटर दिन्छ। अब मानौ यो अनसिन प्यासेज हो, यसमा त धेरै हुन्छ नि वर्ड, मानौ यसमा अन्डर बोल्ड गरेको छ, यसमा बोल्ड गरेको छ, यसमा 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 यसमा, हेर्नु त यसरी हजुरलाई कतिवटा 5 मार्क्सको हो, 6देखि 7वटा बोल्ड लेटर दिन्छ, बुझ्नुहुन्छ नि, 6देखि 7वटा बोल्ड लेटर दिन्छ। त्यसमध्ये उतातिर गएर हामीले फेरि त मिनिङ बुझेर भर्न पर्ने हुन्छ क्या। अब मानौ हाम्रो क्लास 10मा के हुन्थ्यो भन्दाखेरि क्लास 10मा सिधा हेरौँ यहाँ कहाँ छिम उस्तै छ गएर ठ्याक्क लगाइदिन मिल्दैन। यहाँ छिम के गर्नुपर्छ साथीहरू, यहाँ छिम भनेको ट्याक्क खोजेर पहिला त यो शब्द बुझ्न पर्यो, यसको मिनिङ बुझ्न पर्यो, शब्दको मिनिङ बुझ्न पर्यो। त्यसपछि त्यो मिनिङ बुझेपछि फिल इन the ब्ल्याङ्क्समा त्यो भनेको प्यासेजको हुँदैन, एकदम सुइटेबल लगाउने कि त्यसमा कहाँ छिम मिल्छ त गएर त्यहाँ लगाउने। अब हजुर यदि हजुरले फिटिक्कै जान्नुभयो भने त्यो 7वटा हामीलाई कसरी दिन्छ भने दुईवटा भनेको नर्मल्ली सबैले जान्ने दिन्छ, बुझ्नुहुन्छ नि, दुईवटा भने सबैले जान्ने दिन्छ, दुईवटा भनेको मिडियम हुन्छ, हल्का ठिक्क एभरेजले सबैले जान्ने। यो दुईवटा भनेको एकदम हार्ड हुन्छ, फेरि धेरै जसो अलि गाह्रै हुन्छ के, बुझ्नुहुन्छ नि। दुईवटा वा तिनवटा, यो दुईवटा वा तिनवटा, यदि 7वटा दिएछ भने तिनवटा अलि गाह्रो हुन्छ, 6वटा दियो भने दुईवटा अलि गाह्रो हुन्छ। यसरी मिडियम फेजमा हुन्छ कि छुट्टाएको हुन्छ, क्याटेगोरी छुट्टाएको हुन्छ, स्टुडेन्ट अनुसार हुन्छ। अब यदि हजुरले यो 6वटाको फिटिक्कै मिनिङै जान्नु भएन, हजुरलाई अनसिन प्यासेज आजसम्म फिटिक्कै बुझ्दै बुझ्नुहुन्छ, हजुरलाई मैले ट्रिक सिकाइदिन्छु है, बुझ्नुहुन्छ नि, ट्रिक सिकाइदिन्छु। यदि हजुरले जान्दै जान्नु भएन भने के गर्ने भन्दाखेरि सबैभन्दा सेकेन्डमा हुन्छ नि, यो अन्डरलाइनको सेकेन्डमा, यो मानौ सेकेन्डमा छ, यो सेकेन्डमा छ, यो सेकेन्डवालालाई के गर्नुहुन्छ हजुरले ए र सीमा है, सेकेन्डवालालाई केमा गरे ए र सीमा भरिदिने, सेकेन्डवालालाई कहाँ भरिदिने गरे ए र सीमा। अब फेरि दुईवटा लेख्दाखेरि मिस्टेक हुन हामीलाई हाई चान्स हुन्छ कि, बुझ्नुहुन्छ, हाई चान्स हुन्छ, हाम्रो मिल्ने हाई चान्स हो, रिपिट गर्दैमा फरक पर्दैन, तर सरले राम्रोसँग क्वेसन सारेर लेख्नु होला है। दुईमा हुन्छ नि सेकेन्डमा भेटाएको बोल्ड लेटर, त्यसलाई के गर्ने गर्छ साथीहरू, एउटा एमा एउटा फेरि सीमा गरेर जस्ताको त्यसै सारिदिने। अब अर्को भनेको साथीहरू यो वानमा हुन्छ सबैभन्दा सुरुवाला, सबैभन्दा सुरुवाला फेरि के गर्नुहुन्छ हजुरले, सबभन्दा सुरुवाला बी र साथीहरू डीमा भरिदिने, बी र डीमा जस्ताको त्यस्तै भरिदिने। लास्टको हुन्छ नि साथीहरू यो थर्डवाला फेरि ईमा, बुझ्नुहुन्छ नि, यो ट्रिक भइहाल्यो, फिल इन the ब्ल्याङ्क्सको trick. High chance हुन्छ कि हजुरलाई यसबाट के हुन्छ भने हजुरले यो सिङ्गल सिङ्गल भर्दाखेरि 25% चान्स थियो भने मिल्ने, तर यसरी डबल डबल भर्नुभयो भने हजुरको चान्स कति हुन्छ, 60% हजुरको चान्स हुन्छ। यो वाला बुझ्नुभयो फिल इन the ब्ल्याङ्क्सको। अब यो मैले क्लियर गर्छु यो सबभन्दा सुरुमा। अब हामी गयो साथीहरू बीमा। बीमा भनेको साथीहरू 90% यो ट्रु फल्स र नट गिभनै दिन्छ है, बुझ्नुहुन्छ नि। 9 कहिले कसो अर्डर मिलाउने पनि दिन सक्छ, अरू पनि केही जोडा मिलाउ पनि दिन सक्छ, यो म्याच the following. तर 90% चान्स भने के छ साथीहरू, यो ट्रु फल्स र not given दिने छ। सबभन्दा सुरुमा यो ट्रु फल्स र नट गिभनको उस भन्नुहोस् है, ट्रिक सिक्नुहोस् है। यसको ट्रिक्स भने के हुन्छ भने यसको सिलेबस अनुसार हजुरलाई दुईवटा ट्रु दिन पर्छ क्वेसनमा, दुईटा फल्स दिन पर्छ, दुईटा फेरि के, एउटा फेरि के दिन पर्छ साथीहरू, एउटा फेरि not given दिन पर्छ। अब मानौ यदि हजुरले फिटिक्कै कुन पनि जान्नु भएन, मानौ फिटिक्कै जान्दै जान्नु भएन भने त के गर्नुभयो, पाँचवटै वटामा पाँचवटैमा के गर्नुहुन्छ अरे, ट्रु लेख्दै आउनुभयो, पाँचवटैमा ट्रु लेखिदिनु भयो, पाँचवटैमा ट्रु लेख्दै आउनुभयो, मिनिमम पनि 2 मार्क्स त आयो। यदि मानौ, यदि के भइदियो मानौ हजुरले दुईटा ट्रु भेटाउनु भयो, दुईटा फल्स भेटाउनु भयो, एउटा बुझ्दै बुझ्नु भएन के होला के होला, त्यसमा के गर्नुहुन्छ, not given लगाइदिने। ट्रिक बुझ्नुहोस् है, ट्रिक बुझ्नुहोस्। मानौ के भइदियो, दुईटा ट्रु पनि भेटियो, एउटा फल्स र एउटा not given भेटियो। अब के गर्नुहुन्छ, एउटामा फल्स लगाइदिएर आउने। यही सिलेबस जान्न पर्छ सबभन्दा सुरुमा त, बुझ्नुहुन्छ नि सिलेबस के आइछ, दुईटा ट्रु आउँछ, दुईटा फल्स आउँछ, एउटा not given. यदि फिटिक्कै नजानेमा जम्मैमा ट्रु भरेर आउने। मानौ दुईटा ट्रु भेटियो, एउटा फल्स भेटियो, एउटा not given भेटियो भने के गर्नुहुन्छ, एउटामा फल्स लगाइदिएर आउनुहुन्छ, यो पनि भइहाल्यो। तर क्वेसन सार्न पर्छ कि पर्दैन वाला पनि झुक्किनुहुन्छ के। यदि हजुरसँग टाइम छैन, एकदम रसमा छ, त्यो बेलामा डाइरेक्ट फल्स फल्स र ट्रु ट्रु लेख्दा पनि केही भएन। यदि टाइम बचेको छ त्यो बेलामा राम्रोसँग लेख्नु। अब एउटा कुरा भनेको सुरुबाट गर्ने कि सबभन्दा सुरुमा अनसिन प्यासेज गर्ने कि यसलाई लास्टमा गर्ने? यदि हजुरले सबै मिलाउनुहुन्छ, इङ्ग्लिस राम्रोसँग बुझ्नुहुन्छ, मिनिङहरू बुझ्नुहुन्छ भने क्वेसन नम्बर फर्स्टबाटै गर्दा बेस्ट छ, बुझ्नुहुन्छ नि। यदि हजुरलाई आउँदैन, अलि अनसिन प्यासेज इङ्ग्लिसमा अलि गाह्रो हुन्छ, मिनिङ बुझ्न गाह्रो छ भने अनसिन प्यासेज लास्टमा गर्नु होला। यो कुरा पनि जान्ने, किन भन्दाखेरि यसले भनेको टाइम खाइदिन्छ क्या, यसले एकदम टाइम खाइदिन्छ, भेटाउन पऱ्यो। यसमा फेरि क्लास 10मा जस्तो भेटिनेवाला हुँदैन, यसमा त मिनिङ बुझ्न पऱ्यो, अब मिनिङ बुझिन्न, खोजेछ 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 यतातिर यसमा टाइम खाइदिन्छ, फेरि राइटिङमा गएर लस भइहाल्छ, त्यसपछि क्वेसन पनि छुट्छ जानेका। त्यही भएर जान्नु भएको छैन भने लास्टबाट उसबाट गर्ने के। हजुरले सबभन्दा जानेको के छ त, फेरि राइटिङ जान्नुभयो भने राइटिङबाट सुरु गर्नुहोस्, ग्रामर जान्नुभयो भने ग्रामरबाट सुरु गर्नुहोस्, त्यसरी गर्ने के। अब सीमा भनेको त कम्पलसरी रूपमा क्वेसन एन्सर सोध्छ, क्वेसन एन्सरमा झुक्किन पर्ने। यदि हजुरले फिटिक्कै पनि जान्नु भएन भने यसबाट पनि मिनिमम 2 ल्याउनुहुन्छ के, बुझ्नु, फिटिक्कै जान्नु भएन नि। अब यसको बताइदिन्छु मैले, एबिसी भनेको कस्तो आउँछ भने एबिसी भनेको नर्मल्ली क्वेसनमै दिने के, त्यो अनसिन प्यासेजमै दिनेवाला एन्सर हुन्छ एबिसीवाला। तर डी र ई छ नि, यो डी र ई अनसिन प्यासेजमा दिने हुँदैन। यो कस्तो हुन्छ, हल्का भनेको हजुरलाई सोध्नेवाला, हजुरलाई रिजन सोध्न सक्छ। यो पढेपछि हजुरलाई यो ठिक लाग्यो कि लागेन तपाईँले जवाफ दिन सक्न पऱ्यो कि बुझेर। अब यीमा फेरि के हुन्छ, हल्का लोजिकल हुन्छ कि यसमा, बुझ्नुहुन्छ नि। यदि हजुरले फिटिक्कै जान्नुहुन्न भने त के गर्नुभयो, एबिसीको अनसिन प्यासेजमा खोज्नुहुन्छ जहाँ उस्तै छ, मानौ क्वेसनमा एउटा हाइलाइटेड वर्ड हुन्छ, त्यो शब्द भेटाउनु भयो भने क्वेसन अनसिन प्यासेजमा गएर त्यही शब्द गएर खोज्नुहोस् के। यदि त्यो छ भने हजुरले सर्लक्कै सारिदिनुहोस्, जान्नुहुन्न भने यतातिर ध्यानै नदिनुहोस्, सर्लक्कै सारिदिनु, मिलाउन नथाल्नु। यदि हजुरले जान्नुहुन्छ भने हल्का मिलाएर पनि लेख्न पाइयो। तर जुन साथीले जान्नुहुन्न नि त्यो साथीले डी र ई छुँदै नछुने, हेर्दै नहेर्ने। यिनीहरू भनेका को हुन्? यिनीहरू भनेका हाम्रा दुश्मन हुन् भनेर बुझ्नुहोस् के, हेर्दै नहेर्ने यिनीहरूलाई। एबिसी गरेर आउनुभयो। अब हाम्रो हेर्नुहोस् त, अब मिनिमम पनि अब हाई चान्स भइहाल्यो, ट्रु फल्समा पनि यो के अरे यो भर्नीमा पनि साथीहरू दुई ल्याउनु भयो, जान्दै नजाने पनि। अब मानौ अर्को भनेको साथीहरू यसमा पनि 2 ल्याउनु भयो मिनिमम, अब यसमा पनि 2 6 त मिनिमम आयो, बुझ्नुहुन्छ नि, 6 त मिनिमम आयो। अब हामीले एउटा सल्भ गरेर पनि हेर्छौँ, मैले ट्रिक त सिकाएँ साथीहरू, अब सल्भ गरेर हेर्छौँ कि। हेर्नुहोस् त एउटा, ल यो क्वेसन देखेँ हेर्नुहोस् त, एनइबीको 2082 कम्पलसरी इङ्ग्लिसको है, यो सबैलाई हुने होला, यो न्यू सिलेबसको 78, 79 र 80लाई हुने होला। सबभन्दा सुरुमा त हेर्नुहोस् त 2 पेजको छ कि, यसरी 500 वर्डको दिन्छ भने हेर्नुहोस् त, read the following text, do the task that follow. अब एउटा भनेको साथीहरू के कुरा बुझ्नुहोस् भन्दाखेरि यो सबै पढेर बस्न पनि हुँदैन है, बुझ्नुहुन्छ नि, यो सबै पढेर बस्ने टाइम पनि हुँदैन क्या हामीसँग, टाइम लस हुन्छ। टाइम कसरी म्यानेज गर्ने हुन्छ नि, कोही साथीलाई टाइमै पुग्दैन, टाइमै पुग्दैन, कसरी टाइम बचाउनेलाई यहीँ के बुझ्नुहुन्छ नि। अब यो सबै पढ्न थाल्ने होइन, सबभन्दा सुरुमा के गर्न पर्यो हजुरले, एमा त के साथीहरू हामीलाई भनेको यहाँ हेर्नुहोस् त, हाइलाइटेड वर्ड भनेको छ, दुईवटा फेरि अन्नेसरी छ गरे, अन्नेसरी। सबभन्दा सुरुमा हाइलाइटेड वर्डहरू कुन कुन हेर्नुहोस् त, एउटा भनेको यो इम्प्रेसिभ भयो, एउटा कन्फ्लिक्ट भयो, एउटा होरिड भयो, एउटा साथीहरू यहाँ भिजन छ, एउटा अब्सट्याकल, एउटा फर्ट्रेसेस भयो। कतिवटा भन्नु त? 1 2 3 4 5 6 7वटा, दुईवटा हुन पर्ने, एउटा यता होला, एउटा यता कुन चाहियो भन्दाखेरि अब ए यहाँ रहेछ है, ल इन्भ्यासन भन्ने रहेछ। सातवटा दियो नि हजुरलाई, सातवटा दिइरहेको हुन्छ है नर्मल्ली, छवटा भन्दा सातवटै दिइरहेको हुन्छ। अब हजुरले के बुझ्न पर्यो भन्दाखेरि सन्द सुरुमा हामीले खाली ठाउँ भर्ने हो, यो सबै पढेर बस्ने टाइम त हुँदैन, तर यो हाइलाइटेड वर्ड छन् नि, यो इम्प्रेसिभ भयो नि, हाइलाइटेड वर्डको मिनिङ जान्न पर्यो। यसको मिनिङ बुझ्नुहोस् के, यो इम्प्रेसिभ भनेको राम्रो, नर्मल्ली दुईवटा के भनेको थिएँ साथीहरू, नर्मल्ली सबैले बुझ्ने दिन्छ, इम्प्रेसिभ भनेको नर्मल्ली सबैले बुझ्नुहुन्छ। यदि मिनिङ बुझ्नु भएन भने, के गर्ने त? त्यसको लागि भनेको यसको यो शब्द कहाँ छ हेर्नुहोस् त, मैले यो त क्लियर गरौँ सबभन्दा सुरुमा। यो शब्द भनेको हेर्नुहोस् त, यो वर्ड भनेको यहाँ छ, यसको यो लाइन सबै पढिदिने, यसको लाइन सबै पढिदिने, त्यहाँबाट मिनिङ हल्का निक्लिन्छ। हेर्नुहोस् त, it was one of the world's most impressive fort yet it prove to be almost useless गरे। वान अफ the most राम्रो भन्ने कुरा निक्लिरहेको यहाँबाट, राम्रो तर प्रुभ भएको रहेछ, तर अलमोस्ट युजलेस भनेको काम नलाग्ने रहेछ अरे के, राम्रो कुरा भन्ने त निक्लियो नि यहाँबाट। अब यहाँ हेर्नुहोस् त, कन्फ्लिक्ट भन्ने हो। अब कन्फ्लिक्ट भन्ने हजुरले नर्मल्ली त बुझ्नुहुन्छ, मानव बुझ्नु भएन भने अब के गर्नुहुन्छ, यो सेन्टेन्स सबै पढ्नु सबभन्दा सुरुमा। यो हेर्नुहोस् त, यहाँ चाहिँ much of this conflict took place along the western front which was a line of trenches across which two side faced one another गरे। दुईटा साइडले एकअर्कामा भिड्नु भने के हो भन्नुहोस् त, झगडा होइन र, झगडा जस्तो निक्लियो। टु साइड भनौँ न, two side face one another, one another face गर्नु भनेको च्यालेन्जिङ हुनु, च्यालेन्जिङ भनेको झै झगडा लडाइँ जस्तो कुरा निक्लियो कन्फ्लिक्ट भनेको। अब अर्को हेर्नुहोस् त, होरिड भन्ने छ। अब होरिड भन्नु हेर्नुहोस् त, condition were horrid, condition were horrid, horrid भनेको अब राम्रो कन्डिसन भनेको एउटा राम्रो भन्ने हुन्छ, एउटा नराम्रो भन्ने हुन्छ। अब यहाँ हल्का हल्का कुरा निक्लिरहेछ। For all these was a stalemate for many year as neither side was able to move the other. अब यस्तै होरिड भनेको अलि अप्ठ्यारो जस्तो चाहिँ के छैन, होरिड भनेको अलि टेन्स। अब अर्को मुनि हेर्नुहोस् त, यहाँ भिजन भनौँ। अब भिजन भने के हो साथीहरू, भिजन भनेको एउटा इच्छा के। हेर्नुहोस् त, Maginot convince the French parliament to fund his vision, उसको विचार जस्तो बुझ्यो नि यहाँ होइन र, विचार जस्तो बुझ्यो। अब अर्को भनेको अब्सट्याकल भनिरहेको छ हेर्नुहोस् त। अब obstacle, there were anti tank rails and obstacle गरे के, अब्सट्याकल भन्ने अलि अप्ठ्यारो लाग्यो, छोडिदिनुहोस्, तर जम्मै जानिन्छ भन्न पनि छैन, नजानेकोलाई कसरी ट्याकल गर्ने हो त्यो कुरा सिक्न पऱ्यो नि त्यहाँ त। अर्को हेर्नुहोस् त, फर्ट्रेसेस, फर्ट्रेसेस भनेको हेर्नुहोस् त, these were for pushing back attackers, attackers भन्ने कुरा निक्लिरह। There were many large and small fortresses भन्ने के, ठुलो र सानो केही घर हो कि, यस्तै यस्तै कुरा निक्लिरहेको नि होइन र, घर हो कि। अब झगडा भन्ने कुरा निक्लिरहेको यहाँबाट, झगडाको कुरा हो। झगडाको कुरा भनेपछि यो फर्ट्रेसेस भनेको के हो भन्दाखेरि एउटा के भन्छ भन्दाखेरि तपाईँलाई यो ट्याक्क बुथ भन्छ नि, बुथ, ट्याक्क बुथ कब्जा गर्ने कि एउटा सानो सानो यो झगडा गर्ने किल्लाहरूको किल्ला, किल्ला भन्छन् नि, किल्ला भनेको यस्तै के ट्याक्क बस्ने ठाउँहरूको यसो कब्जा गरेर बस्ने। अब अर्को हेर्नुहोस् यहाँ छ इन्भेसन भन्ने छ। अब यहाँ पढ्न पऱ्यो, इन्भेसन भन्ने अप्ठ्यारो लाग्यो, अब के होला भनेर झुक्किन पर्ने। हेर्नुहोस् सबभन्दा सुरुमा यो लाइन पढेर बुझ्नुहोस् कति बुझिन्छ। The म्यागिनट लाइन वुड, एउटा यो म्यागिनट भन्ने लाइन रहेछ गरे एउटा line, would give the French supreme edge, supreme edge भनेको एउटा राम्रो पक्ष दिँदो रहेछ है। किन हेर्नुहोस् त, in the case of head on invasion by the German, head भनेको विपक्षी के, विपक्षीहरूको लागि इन्भेसनको लागि जर्मनको लागि के दिँदो रहेछ, एउटा राम्रो पक्ष रहेछ भन्ने कुरा हो। अब हामी केमा जान पर्यो हेर्नुहोस् त, अब बल्ल मिनिङमा जान पर्यो के। यसरी सबै पढ्न पर्दैन है, बुझ्नुहुन्छ नि। के पढ्ने गरे हाइलाइटेड वर्ड, त्यसपछि त्यो नजाने भएर त्यसको सेन्टेन्स पढिदिने के। अब यहाँ हेर्नुहोस्, एमा के भनौँ, The battle of Nuwakot, battle of Nuwakot भनेको ब्याटल भनेको झगडा जस्तो, battle of Nuwakot which was fought, fought भनेको झै झगडा भएको थियो, in 1744 is also the dot dot of Nuwakot, नुवाकोटको के हो भन्ने कुरा निक्लियो। अब हेर्नुहोस् त, अब इम्प्रेसिभ भन्ने कुरा मिलेन यहाँ छिम, कन्फ्लिक्ट हल्का कन्फ्लिक्ट मिल्ला मिल्ला जस्तो छ, तर फ्याट्टै लेखिहाल्ने होइन कि, पहिला सबै क्लियर गर्नु पर्यो। यहाँ त सुइटेबल वर्ड लेख्ने हो कि, मिले जस्तो भनेर लगाइदिनु भएन, हल्का मिल्ला जस्तो लाग्छ नि कन्फ्लिक्ट भन्ने त होइन र। अब होरिड भनेको अलि आत्तिएको अवस्था जस्तो, अब यो झै झगडा भन्ने कुरालाई आत्तिएको अवस्था भन्न मिलेन, अब भिजन भन्ने कुरा पनि मिलेन यसमा। अब फर्ट्रेसेस किल्ला हो, दुईटाको झै झगडामा किल्ला हो, यो पनि हल्का अब डाउटमा छ। अब यहाँ इन्भ्यासन भन्ने पनि छ। अब इन्भ्यासन भनेको हेड टु हेड इन्भ्यासन भनेको अलि बढी चान्स छ के, यो भनेको कस्तो भन्दाखेरि आक्रमण हो नि त, आक्रमण जस्तो कुराहरू अलि यो बढी मिल्ला जस्तो। अब अरू पनि पढ्नुहोस्, अरू पढ्दै जान्छ बिस्तारै मिल्छ। हेर्नुहोस् त, सन्दर्भमा ढुक्क मिलाउने मिलाएर जानुपर्छ, सजिलो हुन्छ, आफै दुईवटा शब्दहरू इलिमिनेट हुँदै जान्छन् कि। हेर्नुहोस् त, अब बीमा a number of people became homeless during the, धेरै मान्छेहरूले घर गुमाउनु पर्यो अरे, केमा भन्छ झै झगडा, यो ट्याक्क मिल्यो यसमा। हेर्नुहोस् त, यो टु भइदियो यी। अब अर्को हेर्नुहोस् सीमा, although she was new in this film industry गरे, उनी नयाँ छिन् गरे फिल्म इन्डस्ट्रीमा, तर her performance was very impressive, एकदम राम्रो भयो। यो पनि भयो। यो केमा मिल्यो साथीहरू? यो भनेको सीमा मिल्यो है, यसलाई बी गरिदिउँ। अब अर्को हेर्नुहोस् त, I am sure, म ढुक्क छु, सी ह्याड अ क्लियर, उनको क्लियर छ अरे, clear of what she want to, उनले के चाहन्छन् भनेको भिजन भयो यसमा साथीहरू, भिजन सीको भयो। अब बच्यो भने के बच्यो? एउटा भनेको साथीहरू डी बच्यो, एउटा ई बच्यो, एउटा ए बच्यो। अब हाम्रो भनेको एउटा यो पनि सकियो, यसलाई हेर्न परेन, अब हामीले यसलाई पनि हेर्न परेन, यसलाई पनि हेर्न परेन। बचेको भनेको एउटा होरिड भन्ने बच्यो, एउटा साथीहरू यो भिजन पनि सकिसक्यो, एउटा होरिड र एउटा साथीहरू के बच्यो, एउटा इन्भ्यासन भन्ने बच्यो, एउटा अब्सट्याकल। अब यतिबाट हो। अब हेर्नुहोस् त यहाँ कुन मिल्छ। अब इन सम केसेस गरे, कुनै कुनै घटनामा the pet dog has been abuse and kept in condition भन्ने कुरा निकाल्यो। हेर्नुहोस् यहाँ पनि कन्डिसन भन्ने कुरो थियो, यहाँ पनि कन्डिसन होरिड भन्ने लगाइदिनुहोस्। अब अन्दाजी पनि मिलो, होरिड भन्ने पनि मिलो, कन्डिसन आयो नि, यसरी पनि ट्रिक पनि बुझ्नुपर्छ है हजुरले। अब बचेको भनेको ए बच्यो, एउटा छ हामीसँग बचेको भनेको अब्सट्याकल, एउटा भनेको इन्भ्यासन। अब्सट्याकल हाम्रो फेरि एकचोटि पढ्नुहोस्, the battle of Nuwakot which was fought in 1744 is also called the obstacle. अप्ठ्यारो भन्न मिल्छ कि यसमा आक्रमण भन्न मिल्छ? अलि आक्रमण भन्न मिल्छ, त्यही भएर यसमा यो ए अलि मिलो, सुइटेबल यसरी जाने हो। यो फेरि तपाईँलाई सार्न पर्छ कि पर्दैन यिनीहरू भन्ने होला। यदि हजुरले सुरुमै गर्नुपर्छ भने सारेर गर्नुहोला, यदि लास्टमा गर्न आउनुभयो भने टाइम बचेको भने डाइरेक्ट गर्न पनि पाउनुभयो, केही भएन। अब बीमा गई हेर्नुहोस् त, ट्रु फल्स र not given मैले भनेको थिएँ नि, यसमा ट्रिक के भन्थेँ नि, दुईवटा ट्रु हुन्छ, दुईवटा फल्स हुन्छ, एउटा not given हुन्छ। रुक्नु त मैले हटाइदिन्छु पहिला। अब हेर्नुहोस् यहाँ खोज्न थाल्नुहोस्। अब फ्रेन्च भन्दा पनि France build the Maginot line along its border with Germany in 1930। अब 1930मा के गरेछ गरे हेर्नुहोस् त, यहाँ पढ्नु। अब कहाँ उस्तै छ भनेर खोज्ने के त, जम्मै पढ्न पनि पर्दैन कि। हेर्नुहोस् त 1930 भन्ने खोज्नु न, 1930 भन्ने यहाँ छ, पढ्नुहोस् ल, यसको लाइन पढ्नुहोस् के, obstacle that span more than 450 miles for French border with Germany भन्ने यो ट्रु रहेछ। अब अर्को the line of trenches at the western front extended from the Belgium coast through north east France. अब यहाँ के निक्ल्यो, बेल्जियम भन्ने कुरा निक्ल्यो, बेल्जियमको वेस्ट र वेस्ट भन्ने कुरा निक्ल्यो कि कहाँबाट, फ्रान्सबाट भन्ने कुरा निक्ल्यो है। ल अब यहाँ हेर्नुहोस् है, अब खोज्दै जानुहोस् के कहाँ छिम छ भनेर उस्तै उस्तै हेर्दै जाने हो। यहाँ वेस्टर्न फ्रन्ट भन्ने त भेटियो, अब नर्थ र साउथ भन्ने भेट्न पर्यो होइन। हेर्नुहोस् त, नर्थ र साउथ होइन, नर्थ र वेस्ट भन्ने भेट्न पर्यो। अब वेस्टर्न फ्रन्ट भन्ने त यहाँ यता यता कुरा निक्लिरहेको छ। हेर्नुहोस् त, Andrew Maginot has fought with the French against the German in the First World War. Much of this conflict took place Western Front, which was a line trenches cross which the two side face one another. Both side dug in deep and each lost many men over little ground. Conditions were horrid for all the there was a settlement. Stalemate है चाहिँ साथीहरू, हल्का यता प्रोनाउन्स हल्का रङ भयो। यो स्टेलमेट भने कस्तो भन्दाखेरि अलि मलाई सन्चो छैन, त्यही भएर यो दुश्मन भनेको के, दुश्मन भनेको स्टेलमेट भनेको। For many year as neither भन्ने भेट्ने। हेर्नुहोस् त, यहाँ चाहिँ म कुनै पनि भन्ने कुरा छैन, यहाँ दुईवटा साइड भन्ने कुरा छ, तर के भने होइन, वेस्ट र नर्थ भन्ने छैन। त्यही भएर यो के भयो साथीहरू, फल्स भयो। यसमा हेर्नुहोस्, अब यसलाई अब नझुकिने, अब यहाँ फल्स भन्ने कि यहाँ हेर्नुहोस् ल, फल्स भन्न मिल्छ कि मिल्दैन? अब मैले त यहाँ फल्स लगाएँ, अब फल्स भन्न मिल्छ कि मिल्दैन? हेर्नुहोस् यहाँ, अब यहाँ कुरा त छ, रोक्नुहोस्, अब यहाँ झुक्किन्छ, यहाँ कुरा त छ, तर यहाँ फल्स भन्ने कस्तो कन्डिसनमा भन्न मिल्थ्यो भने हामीले यो कुरा पनि ध्यान दिनुहोस्, फल्स भन्ने कस्तो कन्डिसनमा भन्न मिल्थ्यो भने यदि नर्थ र मानौ साउथ भनिदिएको बेलामा यो त रङ हुन्थ्यो नि, त्यो बेलामा फल्स भन्न मिल्छ, बुझ्नुहुन्छ नि, त्यो बेलामा फल्स भन्न मिल्छ। तर यहाँ चाहिँ पुरा कुरा छैन कि, बुझ्नुहुन्छ नि, टु साइड भन्ने कुरो छ नि त, टु साइड भनेको कुन साइड हो भनेकै छैन, त्यही भएर यो बेलामा फल्स हुँदैन कि not given हुन्छ है, बुझ्नुहुन्छ नि, यस्तै गरी झुक्किन्छ कि एक्जाममा, यो बेलामा not given हुन्छ। अब बुझ्नुभयो नि होइन, मैले झुक्काउनु दिएको थिएँ नि हजुरलाई, झुक्किन पर्ने कि यस्तै गरी झुक्किन्छ कि। अब यहाँ चाहिँ not given जस्तो फल्स जस्तो लाग्छ, तर के हुन्छ, not given हुन्छ कि, not given एउटा पर्ने हो, नट गिभनको कोटा सकियो, अब not given हुँदैन। अब अर्को हेर्नुहोस्, अर्को के भनेको भन्दाखेरि Andrew Maginot was not able to convince the French parliament to allocate fund for his project. एन्ड्र्यूले के गरे, फ्रेन्च पार्लियामेन्टलाई कन्भिन्स गर्न सकेनन् भन्ने कुरो छ नि। अब हेर्नुहोस् है, अब एन्ड्रयू म्यागिनेन्ट भन्ने शब्द खोजौँ है, अब सजिलो हुन्छ कि, बल्ल मिल्छ है, त्यसरी त्यसरी छिटो पनि हुन्छ कि हजुरलाई, त्यसरी जम्मै पढ्न पनि पर्दैन। यहाँ तिम्रो छ forget this awful food condition, he was not build a line. ल काँचीमा खोज्नुहोस् ल, काँचीमा हुन्छ भन्दाखेरि मैले पनि हेरेको छैन, यहाँ रहेछ हेर्नुहोस् त, convince the French parliament vision to be, यहाँ के भनिदियो ल हेर्नुहोस् त, कन्भिन्स गरेछन् अरे कि। अब यहाँ चाहिँ उल्टे आयो नि, उल्टे भन्ने बेला बल्ल फल्स लेख्न पर्छ कि, झुक्किन पर्ने नि। अब यो बल्ल फल्स भयो। अब नेक्स्ट हेर्नुहोस् ल, अब अर्कोमा जाऊँ हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ के भने भन्दाखेरि the outpost build in the Maginot Line were use by the French people as a residential area. अब रेसिडेन्सियल एरिया भन्ने भयो, अब यो म्यागिनट लाइनलाई अब हो कि होइन, अब चेक गरौँ र रोक्नुहोस्। अब रेसिडेन्सियल लाइन भनौँ नि होइन, यहाँ रहेछ ल म्यागिनट लाइन भन्ने यहाँ रहेछ। अब रेसिडियल एरिया भनेर भनेको छ, 15 माइल स्ट्रक्चर यहाँ पनि छ, हुन त हुन यहाँ आउटपोस्ट हेर्नुहोस्, there were outpost disguised as horses, there man to troops in obstacle plant. हेर्नुहोस् त यहाँ चाहिँ के भन्नु, सुप्रिम एज दिँदो रहेछ, तर रेसिडेन्सियल एरिया भन र भनेन नि होइन, त्यो के भयो, फल्स भयो है। ल यो फल्स भयो, फल्स भयो।
अब हेर्नुहोस् त, अब ट्रिकबाट जाने भने हेर्नुहोस् त, हामीले सबै भेटाइसकेका छौँ। के भयो हेर्नुहोस् त, ए को के भएको थियो? ए को भनेको ट्रु भएको थियो, यो not given. ट्रिकबाट जाने भने हेर्नुहोस् त, टाइम पनि म्यानेज हुन्छ नि। हेर्नुहोस् त, यहाँ छिम के भइदियो? दुईवटा फल्स आइसक्यो, यो पनि फल्स आइसक्यो। अब यो एउटा के बत्न पऱ्यो? ट्रु बत्न पऱ्यो। आँखा चिम्म गरेर लगाइदिए पनि भयो। अब हजुरले चेक पनि गर्न सक्नुहुन्छ यो ठिक छ कि छैन, एकचोटि चेक पनि गर्नु होला है। अब अर्को हेर्नुहोस् त, यहाँ छिम के भन्यो? अब एन्सर the following question भन्यो। हेर्नुहोस् त, why do you think the Maginot Line is build? Maginot Line भन्ने किन बिल्ड गरियो अरे के? अब एउटा के कुरा जान्नुहोस् भन्दाखेरि साथीहरू, यो ए को एन्सर भनेको फर्स्ट प्याराग्राफतिर हुन्छ। यो यिनीहरू पनि साना साना कुरा पनि जान्नुहोस् कि सजिलो हुन्छ नि त। यो बी र बीको भनेको सेकेन्ड प्याराग्राफतिर हुन्छ। यो सी र डीको थर्ड र फोर्थ प्याराग्राफ, पाँचवटा प्याराग्राफ जति दिन्छ कि, बुझ्नुहुन्छ नि, पाँचवटा प्याराग्राफ जति दिन्छ। थर्डको यो सीको सीमै हुन्छ, डीको डीमा। यदि यो डी र ईको फेरि झ्याप्प हुँदैन है, बुझ्नुहुन्छ नि, यसमा त छ क्या अहिले, तर कोही कोहीमा के हुन्छ, डी र ईको हुँदैन। यो हेर्नुहोस् त, ईको भनेको do you think भन्नेवाला क्वेसन दियो नि, हजुरलाई एन्सर दिनेवाला दियो के, रिजन दिनेवाला। हेर्नुहोस् त, गिभ अ रिजन भन्यो, यो फेरि तर के हुँदैन भने एन्सर भनेको बुकमा हुँदैन, यो बुकमा गएर साथीहरू प्यासेजमा हुँदैन। ए को भनेको माथिल्लो साइडतिर, बी र सीको भनेको साथीहरू फर्स्ट र लास्टतिर, बुझ्नुहुन्छ नि यसरी। डी र ईको भनेको नर्मल्ली हाम्रो एन्सर हुँदैन, हामीले आफै दिन पर्ने हुन्छ, तर यसमा के रहेछ? रहेछ। ल अब हेर्नुहोस् त, किन why do you think the Maginot Line is build, Maginot Line किन बनाएको रहेछ भनेर भन नि, यहाँ चाहिँ भन नि। हेर्नुहोस् त, one of the largest military structure रहेछ एभर बिल्ड। किन बनाएर हेर्नुहोस् त, मिलिट्री स्ट्रक्चर बनाउनु भने किन? डिफेन्स सिस्टमको लागि हो, चोर डाका अरूको दुश्मनहरूबाट के अरे बच्नको लागि। अब यही कुराले यदि जान्नु भएन भने के गर्नुहुन्छ अरे, यदि लाइन हेर्ने यहाँ छिम जस्तो छ, यहाँदेखि यहाँसम्म सार्दिने केही भएन, बुझ्नुहुन्छ नि। यदि बुझ्दै बुझ्नु भएन भने, बुझ्दै नबुझेको कन्डिसनमा यसो बुझ्ने, हेर्नुहोस् त यहाँ छिम भन्ने कुरो छ नि त, त्यही भएर यहीँ सार्दिने, झुक्किन पर्न। मिलाएर लेख्न पनि, अब मिलाएर लेख्न जान्नुहुन्छ भने केही छ हेर्नुहोस् त, it was build to provide the French army with the defensive एडभान्टेजको लागि हो कि। अब हेर्नुहोस् त, compare the size of population between Germany and France in 1930। 1913मा यिनीहरूको पपुलेसनको कम्पेरिजन गर्ने गरेको हेर्नुहोस् त। अब यो भने केमा हुन्छ भनिरहेको थिएँ मैले, यो भनेको साथीहरू अब सेकेन्ड प्याराग्राफतिर हुन्छ। अब यहाँ हेर्नुहोस् कतातिर छ, अब 1930 यहाँ छ। अब यहाँ एकछिन चेक गर्ने हेर्नुहोस् त, it was series of bunker forts, turrets and obstacle span more than 450 miles of French border with Germany, build between 1930 and 1940. It was one of the world most, second paragraph भनेको थियो नि साथीहरू, यहाँबाट पनि सिधै सजिलो पनि भएन हजुरलाई, सेकेन्ड प्याराग्राफ भनिरहेको थियो नि त, जुन माथिको पढ्न पनि परेन कि। अब यहाँ हेर्नुहोस् ल, Maginot Line was named after the man who argue for the construction, French minister of war Andrew Maginot. Andrew Maginot has fought with the French against Germany in First World War. First वर्ल्डमा लडेका रहेछन्। Much of this conflict took place along Western Front, which as a line of trenches across two side भन्ने है। Both side dug in sheep and each lost many over little ground. Condition were horrid for all of and there was a stalemate for many year as neither side was able to move and other. हेर्नु त, अब यो समराइज भनेको, अब समराइज भन्दाखेरि अब धेरैहरूले बुझ्न पनि गाह्रो हुन्छ यो भनेको, अब आफै बुझेर गर्नु पर्यो। समराइज भनेको हजुरले पढ्न पर्यो, त्यसपछि बुझ्न पर्यो। अब यहाँ चाहिँ भनेको अब के भयो, यो भनेको हल्का सोचेर लेख्न पर्ने, यदि जान्नु भएको भएन भने अब छोडिदिँदा पनि भयो। यदि जान्नुभयो भने के गर्नु पर्यो साथीहरू, यो फ्रेन्चका भन्दाखेरि के हुन्छ, यो जर्मनका डबल रहेछन् भन्ने बुझिन्छ कि, बुझ्नुहुन्छ नि, डबल रहेछन्। किन फ्रेन्चकोले के गरेको थियो हेर्नुहोस् त, वारमा के भन्थ्यो, आर्ग्यु गर्थ्यो नि, आर्ग्यु गरेर किन गरेका, थोरै हुँदा हुँदा पनि आर्ग्यु गरेको, त्यसरी कन्डिसनबाट बुझ्न पर्यो। अब धेरै यहाँ बुझ्न गाह्रो हुन्छ, त्यही भएर के गर्नुहुन्छ, दुईवटा त अप्ठ्यारोवाला सोध्छ भन्थेँ नि मैले। अब डी र ईमा सोध्छ नर्मल्ली, यसमा के गर्दैछ साथीहरू, यसमा भनेको केमा दिएछ? बीमा चाहिँ दिएछ। झुक्किन पर्न, डबल थिए के जर्मनीहरू, डबल थिए। अब सीको पढ्नुहोस्। सीको भनेको बुकबाटै दिएछ कि why are anti tank obstacles planted in the ground भन्नु। अब यो हेर्नुहोस् त, अब के खोज्नुहोस्? यो भन्ने शब्द खोज्नुहोस् कि। अब यहाँ गएर अब यो भन्ने शब्द खोज्नुहोस् है। यहाँ गएर हेर्नुहोस् त, यो भेटिन्छ किन? अब कहाँ चाहिँ भेटिन्छ यो एउटा? यो त यहाँ चाहिँ हेर्नुहोस् त, there were anti tanks rail and obstacle, these were planted in ground to prevent। हेर्नुहोस् किन चाहिँ, हेर्नुहोस् त, यो पनि भेटियो। ल मिलाउनु भयो, बुकबाट भयो। बुकबाट तिनवटा दिन्छ भनेको थिएँ नि। यहाँ के गरेर रहेछ भने मैले के भनिरहेको थिएँ, डी र इमा भनेको थिएँ। यहाँ चाहिँ के गर्छ, एउटा बीमा लैदिएछ, झुक्किन पर्ने, यो डी हो भनेर बुझ्नुहोस्। यो बीको भनेको डी हो भनेर भन्नुहोस्। अहिले त एबिसी त ढुक्क मिलाइन्छ नि। अब यो सीको यो डीलाई सी भनेर बुझ्नु। How do you German fool the French army? यो फुल भन्ने कुरा के, जर्मनले कसरी फ्रेन्च आर्मीलाई फुल बनायो भन्ने कुरा। हेर्नुहोस् त, जर्मन फुल फ्रेन्च आर्मी भन्ने कुरा खोज्नुहोस् यहाँ गएर। ल यो भने कता हुन्छ साथीहरू? अनि लास्टतिर हुन्छ, लास्टतिर हुन्छ नि। हेर्नुहोस् त, यतातिर हेरौँला। हेर्नुहोस् ल, आउनु। फुल भन्ने शब्द खोज्ने यहाँ गएर हतार हतार। ल ज्याप जुप, उहाँ चाहिँ त हल्का हतार हुन्छ नि तपाईँहरूलाई। ल अब यहाँ भेट्टाउन अलि गाह्रै भयो। ल ल हेर्नुहोस् त, हल्का यहाँबाट निक्लिन्छ कि। अब कसरी बनायो नि यहाँ हेर्नुहोस् त, the French did have some defence along the border रहेछ with Belgium, but this part of the Maginot line was weak, अलिक कमजोर रहेछ। The German made quick work of this defence. With 5 days of the initial attack they were well into French. अब यहीँ चाहिँ हल्का झुक्काएछ भन्ने कुरोमा यहाँ हाल। अब बुझ्न गाह्रो छैन अलि भनेको, हेर्नुहोस् त, ट्याक्कै उस्तै छैन, झुक्किन पर्ने। अब राम्रोसँग बुझ्नुहुन्छ नि, बुझेर लेख्नु होला। नाइन साथीहरू के गर्नुहोस्, हल्का अप्ठ्यारो लाग्यो भने स्किप गरिदिनुहोस् के हुन्छ नि, स्किप गरिदिनुहोस्। अब त्यता टाइम लस पनि हुन्छ कि, यसरी टाइम लस गर्नु त उहाँ त गाह्रो हुन्छ नि। अब हेर्नुहोस् त, एन्सर के लेखिदिनु भयो। अब एन्सर यसरी गर्नुभयो। अब लास्टको रिजन दिनेवाला, अब रिजन दिनेवाला नर्मल्ली सबैले सक्न, सबैले अटेम्प गर्न गाह्रै हुन्छ है बुझ्नु। यो डुवाला हेर्नुहोस् त, do you think यो वाला, do you think German troops would have succeed if they had not attacked French through Belgium part गरे। हेर्नुहोस् त के भन्नु भन्दाखेरि यस्तो वर्ल्ड वारमा जर्मन ट्रुप्स भनेको सेना के, सेना बुझ्नुहुन्छ, नेपाली सेना भने त्यो सेनाले would have succeed if they had not attack French, फ्रेन्चलाई attack नगरेको भए तिनीहरूले सक्थे कि सक्थेन रिजन लेख्न पठायो कि। अब रिजन भनेको हजुरले हो भन्न पनि पाउनुभयो, होइन भन्न पनि पाउनुभयो, बुझ्नुहुन्छ नि, तर कारण दिन सक्न पर्यो। रिजन त दिन पाइयो नि, रिजन दिन पाइयो, नो भन्न पनि पाउनुभयो, यस भन्न पनि पाउनुभयो, तर कारण दिन चाहिँ पर्यो है। हेर्नुहोस् त, कारण दिन सक्न पर्यो। अब हजुरले यहाँ हेर्नुहोस् त, the text suggest that might not have succeed as easily, easily सक्थेनन् भनेको के। हेर्नुहोस् त, अब यसै गरेर लेख्नुभयो। यो भनेको त हजुरले कति, अब कति लाइनको लेख्नुपर्छ, दुई लाइन जति लेखे पुग्छ, इनफ हुन्छ। अब कुनै पनि डाउट भए साथीहरू कमेन्ट पनि गर्नु होला है। यति गरौँ है साथीहरू आजलाई ल।